नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
बसिलका लगानीकर्ताहरूले पठाएको फारम आयो आफ्नै ठेगानामा फर्केर। सिनियर एजेन्टहरूले 8 महिनाभित्रमा पैसा फर्काउने झुटो कुरा गरिरहेको जुनियर एजेन्टहरूको आरोप। अनि सुनखारी च्यारिटेबल सोसाइटीको सहयोगार्थ 21 अनि 22 फरवरीको दिन सम्पन्न हुने कार्यक्रम झलझली आँखाको चलिरहेको छ तयारी।
बर्सिलका लगानीकर्ताहरूले कोलकाता पठाएको फारम आफ्नै ठेगानामा फर्केर आएकोले लगानी फर्कने आशा कम्ती नै देखिन्छ। यता सिनियर एजेन्टहरूले 8 महिनाभित्रमा पैसा फर्काउने झुटो कुरा गरिरहेको बसिल स्टडी फारमले आरोप लागेको छ।
गत वर्ष बसिलका लगानीकर्ताहरूको रुपियाँ फिर्ता गरिदिने कुराको उल्लेख गर्दै लगानीकर्ताहरूको प्रमाणपत्रसँगै फारम भरेर कोलकाता बसिल कार्यालयमा पठाउनु पर्ने एक पत्रिकामा विज्ञापन प्रकाशित भएको थियो। उक्त विज्ञापनको आधारमा लगानीकर्ताहरूले आफ्नो सम्पूर्ण प्रमाणपत्रसँगै फारम भरेर कोलकाता कार्यालयमा पठाएको थियो। तर कोलकातामा बसिल कम्पनीको कार्यालय नरहेको कारण लगानीकर्ताहरूले पठाएको प्रमाणपत्र अहिले फर्केर आएको छ। यसरी प्रमाणपत्र फर्केर आएको देख्दा बसिलका लगानीकर्ताहरूको रुपियाँ फर्किने आशा धेरै कम देखिन्छ। आज यसै विषयलाई लिएर बसिलका जुनियर एजेन्टहरूले कालेबुङ डाक कार्यालयका डाकपालसँग भेट गरी उक्त कुराको जानकारी लिएका थिए। यता डाकपाल अशोक देवानले कोलकातामा बसिल कार्यालय नभएको कारण नै डाक फर्किएर आएको बताएका छन्।
हामीले रेस्पोन्सिबिलिटी चाहिँ पोस्ट अफिस हुँदैन भन्नु त कहाँ जस्टिफाई हो?
त्यो पोस्ट मैले भने नि दाजु, यो कुरा सरसर खोला
हजुर, हामीलाई पुग्यो होइन, पुग्यो अरे तर हामीले त तपाईँले भन्नुभयो नि होइन, होइन, 7-6वटा छ, 7-6 एउटा।
त्यति पुग्यो। सपोज सुन्नुहोस् एउटा कुरा मेरो सुन्नु, मलाई बोल्नु दिनु।
यता बसिल स्टडी फोरमका सदस्यहरूले पत्रकारहरूसँग बोल्दै कोलकातामा कम्पनीका कार्यालय नभएको तर यता कालेबुङका सिनियर एजेन्टहरूले भने कम्पनीका सिनियरहरूलाई भेटेको अनि लगानीकर्ताहरूको रुपियाँ 8 महिनाभित्रमा फर्काउने कुरा गरिरहेको सबै झुटो हुन सक्ने आशंका व्यक्त गरेको छ। स्टडी फोरमका सदस्य सुषमा प्रधानले यदि सिनियर एजेन्टसँग भेट गरी बैठक गरेको हो भने प्रमाण देखाउनु पर्ने पनि बताएका छन्।
र हाम्रो यहाँबाट जति पनि सिनियरहरू चाहिँ कलकत्ता जानुभएको थियो, उहाँले चाहिँ भनेको थियो हामी उता कोर्पोरेट अफिसमा गएर म्यानेजिङ डाइरेक्टरहरूलाई भेटेर आयो भनेर भने है। तर जब अफिसै बन्द छ भने चाहिँ उहाँहरूले चाहिँ कस्तो खाले चाहिँ र कसलाई चाहिँ भेटेर आयो उहाँले होइन, जब चाहिँ हाम्रो चिठी नै फर्केर आउँदैछ भने र उहाँहरूले चाहिँ दया गरेर हामीलाई अझ भ्रममा चाहिँ नपारिदियोस्। हाम्रो जिम्मेवार चाहिँ उहाँ जसले चाहिँ पेपरमा दिनुभएको छ, हामी कलकत्ता गएर आयौँ, उहाँ यस्तो फल्ना फल्ना भेटेर आयो भन्नुहुँदैछ होइन, उहाँमाथि नै हामी चाहिँ केस गर्नेछौँ।
यसरी नै सरस्वती प्रधानले सिनियर एजेन्टहरूले आफूहरूलाई विभिन्न प्रकारको प्रलोभन देखाएर कम्पनीमा जोइन गर्न लागेको आरोप पनि लाएकी छन्।
अफिसमा काम गर्नुहुने गुरुआमाहरू, अरू अफिसकै कार्यकर्ताहरू थुप्रै यो बसिलमा थियो र उनीहरूले चाहिँ हामीलाई आऊ हामी छौँ जिम्मेवारी, तपाईँहरूलाई केही भयो भने हामीलाई हेर्नुहोस् न, हामी त गभर्मेन्ट जब गर्ने मान्छे र पनि हामी यो काममा लाग्दैछौँ भनेर चाहिँ उहाँहरूले जस्तो प्रकारले हामीलाई लिएर आउनुभयो आज, त आज लिएर आउनु भएर उनीहरू भाग्नुको अर्थ चाहिँ के हो? त उनीहरू सामने आउनु पर्यो नि आज।
यसरी नै कम्पनीका सिनियर एजेन्टहरू अर्जुन कुमार शर्मा, धर्मेन्द्र दियाली, सूर्यमन विश्व, उदय कुमार मण्डल, सुशान्त च्याटर्जीलाई चाँडै पक्राउको माग गर्दै स्टडी फोरमले महकुमा अधिकारीलाई ज्ञापन पनि चढाएको छ।
आगामी 21 फरवरीको दिन कालेबुङको वर्सिप सेन्टरमा नेपाली साहित्यका स्थापित 4 साहित्यकारहरूद्वारा लिखित 4 विधाका 4वटा पुस्तक सार्वजनिक हुने भएको कथाकार सञ्जय विष्टले जानकारी गराएका छन्।
किताब चाहिँ विशेष गरेर चारवटा किताब चारवटा विधासित सम्बन्धित छ। पहिलो किताब चाहिँ डाक्टर इन्द्रबहादुर राईको समालोचनाको पुस्तक सम्पूरक नामको समालोचनाको ग्रन्थ छ। दोस्रो पुस्तक चाहिँ कवि सुधीर छेत्रीको कविता सङ्ग्रह हो। यसको नाम चाहिँ फेरि अर्को अनुष्ठुप भन्ने छ। तेस्रो कृति पुष्कर पराजुली उत्तर बङ्ग विश्वविद्यालयका प्राध्यापक हुनुहुन्छ, उहाँको गीत सङ्ग्रह छ कहाँ पर्यो चौतारी भन्ने। र चौथो पुस्तक चाहिँ मेरो आफ्नो कथा सङ्ग्रह हो, त्यसको नाम चाहिँ जुन जस्तै घाम भन्ने छ। यो चारवटा किताब, पहिलो किताब समालोचनाको पुस्तक हो, दोस्रो कविता सङ्ग्रह, तेस्रो गीतको सङ्ग्रह र चौथो चाहिँ कथाको सङ्ग्रह गरेर चारवटा पुस्तकको विमोचन कार्यक्रम चाहिँ 21 तारिकको दिन आइतबार वर्सिप सेन्टरमा सम्पन्न हुनेछ।
यसरी नै उक्त दिनको कार्यक्रम अनुरूप भारतीय नेपाली साहित्यमा देखा परेको साहित्यिक प्रवृत्तिहरूको चर्चासँगै कविता पठन अनि कविता माथिको धारणा पनि प्रस्तुत गरिने भएको कथाकार सञ्जय विष्टले थप जानकारी गराएका छन्।
अहिले नेपाली साहित्यमा कस्तो कस्तो लेखन पद्धति आइरहेछ, त्यो चलिरहेछ, त्यो विषयमा वार्ता प्रस्तुत गर्नुहुनेछ। अग्रज र स्थापित कवि राजेन्द्र भण्डारी, त्यसपछि सिक्किमका अर्का कवि कथाकार प्रवीण राई जुमेली र कवि कथाकार नै उदय थुनुङ, उहाँहरू तीनजनाले चाहिँ त्यस कार्यक्रममा आफ्ना कविता पनि सुनाउनुहुनेछ र कवितामाथिको आफ्नो धारणा पनि प्रस्तुत गर्नुहुनेछ। सो कार्यक्रममा 21 तारिकको आइतबारको कार्यक्रममा चाहिँ उपस्थित भइदिनु होला भनेर म उपमा पब्लिकेसनको पक्षमा यहाँबाट विनम्र निवेदन गर्दछु।
विशेष सुनाखरी च्यारिटेबल सोसाइटीको सहयोगार्थ बसी बियालोको प्रस्तुतिमा आगामी 21 अनि 22 फरवरीको दिन सम्पन्न हुने भएको पुरानो अनि नयाँ गीतहरूको सम्मिश्रण कार्यक्रम झलझली आँखाको हाल चरम स्तरमा तयारी चलिरहेको छ। विशेष विपन्न परिवारका बालक बालिकाहरूको भविष्य निर्माणमा आर्थिक सहयोग गर्ने कालेबुङको एक संस्था सुनाखरी च्यारिटेबल सोसाइटीको सहयोगार्थ कालेबुङको एक साहित्यिक मञ्च बसी बियालोको प्रस्तुतिमा आगामी 21 अनि 22 फरवरीको साँझ कालेबुङ रामकृष्ण रंगमञ्चमा पुराना नेपाली अनि नयाँ नेपाली गीतहरूको सम्मिश्रण कार्यक्रम झलझली आँखामा सम्पन्न हुने भएको छ भने उक्त कार्यक्रमको निम्ति हाल चरम स्तरमा कालेबुङमा तयारी चलिरहेको छ। कार्यक्रमबारे प्रकाश पार्दै निर्देशक अमर रसाइलीले उक्त कार्यक्रममा सम्पूर्ण संगीत प्रेमीहरूलाई उपस्थित भइदिने आह्वान गरेका छन्।
समस्त नेपाली सङ्गीत प्रेमी श्रोतावर्ग अनि दर्शकवर्गहरूलाई कार्यक्रम झलझली आँखामा निमन्त्रणा गर्दछ। आउँदो फरवरी 21 र 22 तारिकको दिन साँझ 5 बजे टाउन हलमा सम्पन्न हुन गइरहेको यस कार्यक्रममा हाम्रा श्रोताहरूलाई, हाम्रा दर्शकहरूलाई हामी हार्दिक रूपले आमन्त्रण गर्दछौँ। जुन कार्यक्रमको हामी अहिले युद्ध स्तरमा तयारीमा लागिरहेका छौँ र आउनुहोस् दर्शकवृन्द, हेर्नुहोस् कार्यक्रम झलझली आँखामा 60देखि हालसम्मका मिठा मिठा नेपाली गीतहरू तपाईँहरूको कर्णसम्म पुग्न आतुरमा छन्। स्वागत छ तपाईँहरूलाई, हामी निमन्त्रणा गर्दछौँ।
माध्यमिक परीक्षाको समय परीक्षार्थीहरूले परीक्षा केन्द्र परिसर अनि सडकमा कागजका टुक्राहरू फ्याँकेर पर्यावरण दूषित बनाउने संस्कारलाई बन्द गरिनुपर्ने मागमा बोङ उज्जवल संघले आज विविध विभागका अधिकारीहरूलाई ज्ञापन चढाएको संघका अध्यक्ष डीपी नेपालले जानकारी गराएका छन्।
अनि हाम्रो उद्देश्य चाहिँ के हो भनेदेखि आउँदो परीक्षामा नानीहरूले एकदम स्वच्छ प्रकारले परीक्षा दिउन्, आफ्नो क्वालिटी प्रस्तुत गरून्। स्कुलको परिसर वरिपरि नानीहरूले नकल गरेका चिटका टुक्राहरू यसो गर्नाले चाहिँ ठुलो नराम्रो असर पर्छ भावी पिँढीलाई। र यसको रोकथामको लागि चाहिँ हामी के भन्न चाहन्छौँ भने अलिकति शिक्षकहरूले पनि नानीहरूलाई सम्झाउनु पर्यो, साथै घरका अभिभावकहरूले पनि नानीहरूलाई उचित शिक्षा दिनु पर्यो, राम्रो संस्कार दिनु पर्यो। र कसरी हुन्छ यसलाई चाहिँ हामीले केही वर्षभित्रमा यसलाई टोटल्ली हामीले यसलाई हटाउनुपर्छ र नानीहरू यहाँको स्वच्छ पहाडका स्वच्छ नानीहरू विद्यार्थीहरू राम्रो शिक्षा अर्जन गरेर ठुलो ओहदामा भएको देख्न हामी बङ उज्जवल सङ्घ चाहन्छौँ।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।